ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार अनि स्वागत छ आर्षविज्ञान अध्यात्मकेन्द्रको युटुब च्यानल मार्फत आज पनि म उपस्थित भइसकेको छु। आज पनि श्री स्वस्थानी भगवतीको आराधना पुकार प्रार्थना हामी गर्नेछौँ र आज पाँचौं अध्यायको कथालाई यहाँहरू समक्ष म निवेदन गर्न गइरहेको छु। आउनुहोस्, कथालाई प्रारम्भ गर्नु पूर्व मङ्गलाचरणको गान गरौँ। सबैजना हातमा चन्दन अक्षता पुष्प लिनुहुनेछ र मसँगै भगवती माता स्वस्थानीको वन्दन गर्नुहुनेछ। ॐ यं ब्रह्मा वरुणं रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः शाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया अर्पण गरिदिनुहुनेछ र पुनश्च हातमा पुष्प चन्दन अक्षता लिनुहुनेछ र अब हामी पाँचौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैले प्रेमपूर्वक एकपटक जय जयकार गर्नुहुनेछ। स्वस्थानी भगवतीको जय। कृपया कमेन्टमा जय लेख्न नभुल्नुहोला। आउनुहोस् अब पाँचौं अध्यायको कथालाई श्रवण गरौँ। अथ पञ्चमोध्यायः दक्ष यज्ञ तथा सती देहोत्सर्ग वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुर दाहको रहस्यमय कथा मैले बताएँ, अब के सुन्नको इच्छा छ, आज्ञा होस्। कुमारजीका यस्ता वचन सुनि अगस्त्यजीले निवेदन गर्नुभयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको, सती देवीको विवाह महादेवसित भएको र कैलाशमा गएको कथा मैले सुने। त्यहाँ उपरान्त भएका शिवजी र सतीका दिव्य कथा सुन्न पाऊँ। यो बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसित भने, हे वीरणी, हाम्रो जुन एउटा ठूलो यज्ञ गर्ने इच्छा छ त्यसका निम्ति अब ढिलाइ गर्नु हुँदैन। हेरी ठहराई गरेको दिन नजिकिँदैछ, यसकारण त्यो महायज्ञका निम्ति सामग्रीहरू जुटाउने काम गर। महादेव र सती बाहेक अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पालहरू समेतलाई निमन्त्रणा पठाउने काम गर्नुपर्छ। त्यो महायज्ञ हरिद्वार मोक्षदायिनी क्षेत्रको गंगाको तट कनखल नाम गरिएको पुण्य भूमिमा हुनुपर्छ। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी वीरणीले महायज्ञमा चाहिने सामग्री जुटाइन्। अनि भने बमोजिम कुलगुरु, पुरोहितहरू, कार्यकर्ताहरू, जापक, पाठक अरूलाई पनि निमन्त्रणा पठाइयो। ती सबै सपरिवार आएर यज्ञको शोभा बढाइदिन थाले। निमन्त्रणा पाएर दक्ष प्रजापतिका धेरै छोरी ज्वाइँहरू पनि नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका लागि सुवासित धूप र गोघृतमा मुछिएका चरु, फल, फूल, मणिमाणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिई आउन थाले। जसरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ, त्यसरी नै 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य रत्न नाना थरीका वस्त्र र गरगहना पहिरिन अनेक प्रकारका नाच गीत वाद्य गरी मंगलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिको यज्ञमा महामंगलमय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्नुभयो। त्यहाँ उहाँले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू सबैलाई देख्नुभयो, तर श्री महादेव र सतीदेवीलाई भने देख्नु भएन। हे मुनि, त्यो कनखल तीर्थमा गरिएका महायज्ञमा बोलाइएका सबै पाहुनाहरूलाई दक्ष प्रजापतिले ठूलो सत्कार गरे। विश्वकर्माद्वारा अत्यन्त राम्रा विशाल बहुमूल्य र दिव्य भवनहरू बनाइएका थिए। सबै पाहुनाले सम्मानित भएर ती भवनहरूमा यथायोग्य स्थान पाएर बसेका थिए। त्यो यज्ञमा दक्षले भृगु आदि ऋषिहरूलाई ऋत्विक बनाए। मरुदगणका साथ भगवान विष्णु त्यो यज्ञको अधिष्ठाता हुनुहुन्थ्यो। वेदका अधिपति ब्रह्माजी अनि सम्पूर्ण दिक्पालहरू द्वारपाल थिए। यज्ञ पुरुष भगवान पनि सुन्दर रूप धारण गरेर त्यो यज्ञ मण्डलमा शोभायमान हुनुहुन्थ्यो। महामुनिमा श्रेष्ठ महर्षिहरू वेद पाठ गर्नमा वरण भएका थिए। हवन गर्नेमा 88,000 ऋषिहरू र 64,000 देवर्षि उद्गाता थिए। अध्वर्यु र होता पनि सैकडौं संख्यामा थिए। नारद आदि देवर्षि र वशिष्ठ आदि सप्त ऋषिहरू विभिन्न धार्मिक ग्रन्थहरू पाठ गरिरहेका थिए। त्यस महायज्ञमा गन्धर्वहरू, विद्याधरहरू, सिद्धहरू, पितृहरू, द्वादशादित्य र उनका गणहरू, यक्षहरू, समस्त नागहरूलाई पनि वरण गरिएको थियो। धेरै संख्यामा राजाहरू पनि सपरिवार आमन्त्रित भएका थिए, जो आफ्ना मन्त्री र सेना सहित आएका थिए। वसु आदि समस्त गण देवतालाई पनि त्यहाँ आह्वान भएको थियो। सम्पूर्ण मङ्गलाचार गरिसकेपछि दक्षले यज्ञको दीक्षा लिए। उनका दाहिने पाखुरामा पोटली बन्धन भयो। त्यस बेलामा वेदपाठी ब्राह्मणहरूले उच्च स्वरमा बारम्बार गरिएका वेद मन्त्रका स्वस्ति वाचन र आफ्नी वामाङ्गी धर्मपत्नी बिरणीले सहित भएका दक्ष प्रजापतिले ठूलो शोभा पाए। यज्ञका कोण कोणमा रहेका मुख्य मुख्य द्वीप, मंगल कलश र विघ्नहर्ता गणेशजीको पूजा अनि नाना प्रकारका ध्वजा पताका, तोरण द्वारहरू अनि वरण भएर सजिएका शुभ्र वस्त्र पहिरिएका विद्वान ब्राह्मणहरूका मुखारविन्दबाट निस्किएका सार स्वर सहितका वेदध्वनि र विभिन्न पुराणका मंगल पाठद्वारा यज्ञ पुरुष भगवान अति प्रसन्न देखिनुहुन्थ्यो। हे अगस्त्य मुनि, यस्तो महामंगल कार्यमा भगवान सर्वेश्वर शिवको आह्वान भएको नदेखेर शिवका अनन्य भक्त दधीची आदि मुनिहरू वरण भएर बसिरहेका आफ्ना आफ्ना आसनबाट अकस्मात उठेर मन दुखाउँदै यज्ञशालाबाट बाहिरिए। तर पनि शिवका मायाले मोहित भएका कतिपय देवर्षि मुनि पुरोहितहरूले धमाधम यज्ञको काम गरि नै रहे। पूजा पाठ र हवन भइरह्यो। फेरि पनि नारदजीबाट आफ्ना आसनबाट उठेर यज्ञका वरिपरि घुमेर नजर भयो। त्यहाँ उहाँले ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, दिक्पाल, दक्षका धेरै छोरी र ज्वाइँहरूलाई देख्नुभयो। तर श्री महादेव र सतीदेवीलाई भने देख्नु भएन। कुनै पनि यज्ञ महादेवको आह्वान बिना पूर्ण हुन सक्दैन भने यो यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न बिर्सिएको पो हो कि पठाएको निमन्त्रणा पो नपुगेको हो कि विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्धान भएका नारद तत्काल कैलाश जानुभयो। उहाँ श्री महादेव र श्री सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा थर्की र गोटी ल्याउँ। सतीदेवीले पनि आज्ञा पालन गरी जुवा खेल्न बस्नुभयो। निकै बेर खेलेपछि सतीदेवीले जित्दै जानुभयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई भने रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। त्यो हारेपछि झन रिसाएर त्रिशूल अनि डमरू थाप्नुभयो, त्यो पनि हार्नुभयो। शिवजीलाई अझै रिस उठ्यो अनि दाउमा नागका गहना थाप्नु भएको थियो, त्यो पनि गयो। ठिक त्यसै बखतमा दक्ष प्रजापतिका कुनै निम्तारूहरू आफ्ना आफ्ना विमानमा चढी परिवार लिएर मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका देखिए। तिनीहरूलाई देखेर सतीदेवीले, हे भुवनेश्वर, विमानमा चढेर जाने ती को हुन् भनी महादेवसित सोध्नुभयो। महादेवले पनि तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी आज्ञा भयो। मनमा चिन्ता र तर्कना लिँदै सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो जटा मुकुट जुवामा थाप्नुभयो।
उति बेलै पासा हानेर सतीले जितेर हाँस्दै भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के थापी बक्सिन्छ? यो सुनेर महादेवले लौ त अब म आफ्नो अङ्ग नै जुवाको खालमा थाप्छु भन्नुभयो। यो आज्ञा सुनेर सतीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, अनि मैले के जितिरहनु पर्छ र? केही गरी मैले हारेँ भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउली? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गका सट्टामा दिने केही नै छैन। जुवामा जिती जिती मैले हजुरलाई आफ्नो बनाइरहनु नै पर्दैन। त्यो शुभ लग्नका बेला मेरा बाबा आमाले तिल कुश जल सहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिन हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। हे नाथ, यहाँ भएका डमरू, खप्परू, गौशृङ्ग, त्रिशूल, रुद्राक्षमाला, बाघका छाला, भिक्षाको झोली, भाङको गोली, गाँजाको पोटी, धतुराको गोटी, चाँदीको छत्र, बेलको पत्र, विभूतको डल्लो, पिनाकी धनु सबै हजुरकै हुन्। प्रभु, यो समस्त विश्व ब्रह्माण्ड नै हजुरको हो। मैले जुवामा जितेका सबै थोक फिर्ता गरिदिएँ। मेरो भन्नु एउटा हजुर मात्र होइ बक्सिन्छ। सतीदेवीका यी घत लाग्दा कुरा सुनेर श्री महादेव प्रसन्न हुँदै भन्नुभयो, हे सती, तिमी धन्य हौ। हे अगस्त्य मुनि, यसरी मिठा मिठा वाद मार्दै शिवसती गन्धमादन पर्वतमा रहनुभएको थियो। त्यसै बखतमा आकाश मार्गबाट दक्ष प्रजापतिका यज्ञमा जाँदै गरेकी आफ्नी बहिनी रोहिणीलाई उनका पति चन्द्रमासित सतीदेवीले देख्नुभयो। देखेर आफ्नी हितकारिणी प्राण प्यारी सखी विजयालाई भन्नुभयो, हे सखी, छिट्टै गएर शोधनी गरेर आऊ त, चन्द्रदेवसित रोहिणी कहाँ जाँदै गरेकी हुन्? सतीको आज्ञा पाई विजयाले उड्दै गरेका विमान निर गएर शिष्टाचारपूर्वक सोधिन्, हे चन्द्रदेव, रोहिणी तपाईहरू कहाँ जाँदै हुनुहुन्छ? विजयाको यो प्रश्न सुनेर चन्द्रदेवले दक्ष प्रजापतिका यज्ञमा गएको आफ्ना यात्राको उद्देश्य आदरसाथ भन्नुभयो। विजयाले हतारसाथ आएर सतीदेवीलाई सविस्तार बताइन्। यो सुनेर सतीदेवीलाई ठूलो विस्मय भयो। आफ्नामा निम्तो नआउनुको के कारण हो? धेरै बेर विचार गर्दा पनि उहाँले चित्त बुझाउन सक्नु भएन। त्यसै बखतमा नारदजी पनि हतार साथ आइपुगेर महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी छेउमा उभिनुभयो। नारदजीले दर्शन पाएका बेला श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी, हात्तीको छाला ओढी, शरीरमा खरानी घसी, सर्पहरूलाई माला बाजु र बाला बनाई, नरमुण्डको माला लगाई, शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखी आफू अग्ला आसनमा विराजमान हुनुभएको थियो। यस्तो भोले बाबालाई देख्दा नारदजीका मनमा अपार आनन्द र हर्ष हुन गई बारम्बार नमस्कार गर्न लाग्नुभयो। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने देवर्षि नारदको आफूमाथि ठूलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभई जगदीश्वरबाट आज्ञा भयो, हे नारद, तिमी मेरा अति प्रिय हौ, तिमीदेखि म अत्यन्त प्रसन्न छु। आफ्नो मनोकामना के छ सो मलाई भन। महादेवका यी करुणामय वाणी सुनेर हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी उभिरहनुभयो। यो देखेर के कारणले आयौ नारद भनी श्री महादेवले फेरि सोध्नुभयो। त्यसपछि नारदले दुई हात जोडी शिर निहुराएर भन्नुभयो, हे प्रभु, हजुरका चरणमा नित्य निरन्तर मेरो ध्यान लागिरहोस्, यही एकमात्र वर म माग्छु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो त्यो निवेदन गर्दछु। हे प्रभु, दक्ष प्रजापतिका आयोजकत्वमा हुँदै गरेका महायज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, पितृ, नाग, अष्टवसु, दशदिक्पाल, ब्रह्मा, विष्णु सहित सबै देवी देवता गएका छन्। म पनि त्यो यज्ञशालामा निमन्त्रणा पाएर गएको थिएँ। त्यहाँ चारैतिर प्रदक्षिणा गरेर घुमी घुमी दुईपल्ट हेरेँ, तर जगतका माता पिता हजुरहरू दुवैलाई मैले देखिनँ। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका मैले देखेँ। यज्ञका मुख्य स्वामी हजुरलाई किन निमन्त्रणा भएन? यस कुरामा मेरा मनभित्र ठूलो विस्मय उठेकोले छटपटिँदै यो कुरा बिन्ती गर्न आएको हुँ। हे भोलेनाथ, हे माता सती, हजुरहरूलाई त्यहाँ न डाकेको कुनै अर्थ मैले बुझ्न सकिनँ र यो बिन्ती गर्दैछु प्रभु। नारदजीका कुरा सुनिसकेपछि सतीदेवीले आफ्नो ठूलो अपमान ठानी त्रैलोक्यनाथ श्री महादेवसित दुःख पोख्न लाग्नुभयो। हे स्वामी, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, कुल, पितृ, दैत्य, मेरा दिदी बहिनीहरू, 10 दिक्पाल आदि सबैलाई डाक्दा हामी दुईजनालाई मात्र निम्त्याउने सुपारी किन पुगेन? देव देवेश्वर, पिताश्रीका त्यो महान यज्ञमा हामीलाई किन छुट्याइयो? हे स्वामी, सुहृदहरूको यो धर्म हो कि सुहृदहरूका साथ भेटघाट गर्नु, मेलमिलाप गर्नु, यस्तो मिलन महान प्रेमलाई बढाउनेवाला हुन्छ। यसकारण हे प्रभु मेरा स्वामी, मेरो प्रार्थना स्वीकार होस्। मेरा पिताजीका यज्ञशालामा आज नै जाउँ, उठी बक्सियोस्। हे अगस्त्य मुनि, सतीका यी कुरा सुनेर प्रयागराजमा भएका महासभामा दक्षद्वारा आफू अपमानित भएको कुरा स्मरण गराउँदै शिवजीले भन्नुभयो, हे सती, जो अभिमानी र मूढ छन्, ज्ञान शून्य छन्, ती जनहरू नै तिम्रा पिताका यज्ञमा गएका छन्। अर्को कुरा, निमन्त्रणा नपाई नबोलाई जो अर्काका घरमा जान्छन् ती अवश्य अनादर हुन्छन्। त्यस्तो अनादर मृत्यु जत्तिकै कष्टदायी हुन्छ। हे प्रिय, यसकारण हामीले त्यहाँ जानु हुँदैन। यद्यपि त्यो तिम्रो जन्मघर नै हो, जन्म दिने माता पिता पनि छँदैछन्, तैपनि तिमी कुटुम्बगत भइसकेकी हुँदा तिमीले मेरो घर भन्नु सुहाउँदैन। यसरी सम्झाउँदा पनि जान्छु नै भन्दै विलाप गरेर सती रुन लाग्नुभयो। सतीदेवीको करुणाजनक विलाप सुनि शिवजीले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पीर नलेऊ, यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान। त्यसको घरमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी जति सम्झाए पनि सतीदेवीले आफ्नो ढिपी छोड्नु भएन। महादेवका पाउ समाएर आँखाबाट आँसु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागेर गई यज्ञशालालाई हेरेर मात्र लगत्तै फर्किआउने थिएँ। यो सुनेपछि श्री महादेवले फेरि भन्नुभयो, प्रिय, तिमी आफ्नो विशेष मानमा रहेकी छेउ, उहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। त्यसपछि त आमा बाबा सम्झिएर सती झन रुन लाग्नुभयो। यसरी सम्झाउँदा पनि नमानेपछि महादेवले अन्तर्दृष्टिबाट भविष्यमा आइपर्ने कुरालाई स्पष्ट बुझ्नुभयो। अब यहाँबाट सतीदेवी दक्ष यज्ञमा पुगेपछि अवश्य विघ्न पर्नेछ, सतीदेवीसित अब मेरो भेट हुने छैन भन्ने र सतीदेवीलाई इज्जतका साथ बिदा दिने निश्चय गरेर भन्नुभयो, उत्तम व्रतको पालना गर्ने हे देवी, यदि तिम्रो वहाँ जाने नै रुचि छ भने तिम्रा पिताका यज्ञमा जान म बिदा दिन्छु, जाऊ। यहाँ यो नन्दी वृषभ साँडे गोरु सुसज्जित छ, तिमी एउटी महारानी झैँ भएर राजोपचारका साथ यसमा चढेर जाऊ, धेरै प्रमथ गणहरू सहित भएर यात्रा गर। भगवानबाट यसरी आज्ञा पाएपछि सती प्रसन्न भएर गरगहना र सुन्दर सुन्दर वस्त्रले विभूषित भई सबै साधनहरूका साथ धेरै कोसेली लिई सतीदेवी आफ्ना बाबा भेट्न ठिक पर्नुभयो। परमात्मा शिवले उहाँलाई सुन्दर वस्त्र र आभूषण, परम उज्जवल छत्र, चामर आदि राजोपचारहरू पनि दिनुभयो। भगवान शिवका आज्ञाले 60,000 रुद्रगणहरू धेरै प्रसन्नता र उत्साहका साथ हाँस्दै र रमाउँदै सतीदेवीका अघि र पछि लागेर गए। ती गणहरूले सतीदेवीलाई खुसी पार्नका निम्ति ठूलो उत्सवका साथ शिव र सतीका महान गुण गाउँदै जय जयकार गर्दै कनखलको महायज्ञतिर जानलाई बाटो लागे। त्यस बेलामा तिनै लोक गुन्जायमान हुन गयो। नारद मुनि पनि श्री महादेवबाट विदा भएर सतीदेवी पुग्नु अघि नै दक्ष यज्ञमा पुगेर आफ्नो आसन ग्रहण गर्नुभयो। उता भगवान शङ्कर गन्धमादन पर्वतका टाकुराबाट सतीदेवी माइत जाँदै गरेको हेरिरहनु भएको थियो। सतीदेवीले आफ्ना पिताका यज्ञशालामा पुगेर बाबा आमालाई ढोगी यज्ञका चारैतिर हेर्न लाग्नुभयो। त्यो यज्ञको ठूलो चहल पहल र सबैजना आफ्ना आफन्तलाई देखि मनमा धेरै पीर लिएर आँसु झार्दै बाबा आमासित भन्नुभयो, हे बाबा, हे आमा, तपाईहरूले यत्रो ठूलो यज्ञमा मलाई किन नबोलाउनु भएको? मैले अनि मेरा पतिले के बिराएका थियौं? परम मङ्गलकारी भगवान शिवलाई यो यज्ञमा किन स्थान दिइएन, जसद्वारा यो चराचर जगत पवित्र हुन्छ? उहाँ नै स्वयं यज्ञका स्वामी हुनुहुन्छ, उहाँ नै नआई तपाईहरूको यो यज्ञ कसरी सिद्ध हुन्छ? भगवान शिव बिना यो यज्ञको आरम्भ कसरी गरियो? तपाईहरूको बुद्धि किन र कसरी मलिन हुन गयो? यी ब्रह्मा र विष्णु पनि शिवको बिना आगमन कसरी यहाँ आइपुगेका हुन्? आश्चर्य! ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, पितृ, यक्ष, नाग, किन्नर, दैत्य, अप्सरा, 10 दिक्पाल र तिनका स्त्री पुरुष सहित सबैलाई निमन्त्रणा गरेका ठाउँमा हामी दुईजनालाई मात्र किन निमन्त्रणा भएन? फेरि यत्रो यज्ञका मूल स्वामी श्री महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै श्री महादेव होइबक्सिन्छ, सम्पूर्ण देवताका नायक पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेवको आवाहन नगरेका यज्ञबाट कुनै धर्म हुँदैन। यज्ञका मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईहरूको भलो अवश्य हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै आह्वान गर्ने काम होस्, अनि मात्र यज्ञ सफल भएर मनले चिताएका अनुसारको फल प्राप्त होला। श्री शङ्कर नभइकन कुनै पनि यज्ञ पूर्ण हुन सक्दैनन्। शङ्कर एकमात्र हुनुहुन्छ जो यति बेला कैलाशमा विराजमान भई बक्सेको छ। हे अगस्त्य मुनि, सतीदेवीले भनेको कुरा सुनि सकेपछि दक्ष प्रजापतिले छोरी सतीसित भने, हेर छोरी, तिम्रो पति महादेव यो यज्ञमा राख्न अयोग्य भएकोले मैले नबोलाएको हुँ। यस कुरामा तिमीले दुःख नमाने। हे पुत्री, तिमीबाट कुनै नराम्रो भएको छैन। विवाह हुनु अघि तिमीबाट हाम्रो धेरै हेरचाह भएको छ, हामीलाई सन्तुष्ट पनि पारेकी थियौ, तर तिम्रा पतिका कारणले मैले नबोलाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञमा समस्त फल दिने महादेव हुन् भन्ने तिम्रो जुन भनाइ हो त्यो सब व्यर्थ हो। सृष्टि गर्ने ब्रह्मा अनि पालन र संहार गर्ने विष्णु हुन् भन्ने जान्नु। तिम्रो पति महादेव त बौला हो, यज्ञको फल दिने विष्णु नै हुन्, त्यो महादेव देवता होइन। त्यसलाई नडाक्ता मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तिम्रा स्वामीलाई कस्तै भए पनि डाक्ने छुइन। ब्रह्मा विष्णुदेखि लिएर सम्पूर्ण 33 कोटी देवता र देवीहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी फल नदिने हुन्छ? त्यो महादेव आएर मलाई के वर देला? हेर छोरी, तिमी जाऊ या बस, तिम्रो यहाँ कुनै काम छैन। पहिलो कुरा त तिमी यहाँ किन आएकी सबैले जानेका छन् कि तिम्रो पति अमङ्गल रूप छ, कुलले रहित छ, वेदबाट बाहिर छ, भूत प्रेत र पिशाचको मालिक छ, नराम्रो वेश धारण गरेको छ। यसै कारण रुद्रलाई यो यज्ञमा नबोलाइएको हो। म जस्तो मूढ पापीले ब्रह्माजीका भनाइमा लागेर उसित तिम्रो विवाह गरिदिएथे। हे छोरी, तिमीले ममाथिको रिसलाई त्यागेर शान्त हौ। नबोलाए पनि आइहालिछौ। आफ्नो भाग दाइजो लिएर जाऊ। तिम्रो दाइजो मैले छुट्याएर अलग्गै राखिदिएको छु। सतीदेवीले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट सहन नसकिने, भन्नु नहुने र सुन्न पनि नसकिने आफ्ना स्वामी जगदीश्वर श्री महादेवका प्रति क्षुद्र वचन र निन्दा गरेको सुनि पतिका वचनलाई काटेर हठपूर्वक आएकीमा ठूलो पश्चाताप गर्न लाग्नुभयो। व्यथित चित्तले भगवान शङ्करका वाणीलाई स्मरण गर्दै पिताका कठोर वचनले मर्माहत भएर राता राता आँखा पारी सर्पका झैँ सुस्केर हाली दारा किटी यज्ञतिर हेरेर शिव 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 भन्दै यज्ञकुण्डमा फाल हानी प्राण छोड्नुभयो। अघि दक्षले महायज्ञको तपस्या गरेर पुत्री रूपमा प्राप्त गर्ने वरदान जुन दिन पाएका थिए त्यो दिन भगवतीले भन्नुभएको थियो, हे दक्ष प्रजापति, जुन दिन म प्रतिको तिम्रो आदर समाप्त हुन्छ त्यसै दिन म आफ्नो शरीरको त्याग गर्नेछु। यो मेरो सत्य वाचा हो। यी बाणीहरू दक्षका हृदयमा उदय हुन गए र उनका आँखाबाट बरबरी आँसु झरे। उनलाई पुरानो कुरा दोहोरियो, मुटुमा गाँठो परेर आयो, ऊ बेहोस जस्ता भए। केही पछि चेत फिर्यो। कैलाशबाट सतीसित आएका 60,000 गणसहित यज्ञशालामा बसेका ब्रह्मा, विष्णु र 33 कोटी देवताहरूमा ठूलो हाहाकार उत्पत्ति भयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम सती देहोत्सर्ग नाम पञ्चमोत्सवः। श्री स्वस्थानी परमेश्वरी नमो नमः। पुनः पुष्प लिनुहुनेछ। हामी छैटौं अध्यायको कथालाई पनि श्रवण गर्नेछौँ। अथ षष्ठोऽध्यायः दक्ष यज्ञ विघ्न वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मान्दै अहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न थाले। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भएर बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कतिलाई आँधीले उडायो, कति रुन कराउन लागे त कति आफ्नै सम्भारमा लागे। यस्तो महाउत्पात भएको देखि दक्ष प्रजापतिले धैर्य भएर भने, शान्ति शान्ति, कोही डराउनु पर्दैन, सबैले धैर्य राख। यति भनी सबै पाहुना र गुरु पुरोहितलाई सम्झाइ बुझाइ आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मचियो, अब कसो गरौँ? हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगी श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेका वचन सुनि हजुरकी प्राणप्रिया सतीदेवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिई यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा नै रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्नका निम्ति सरासर आउँदैछु। नारदले भनेका कुरा सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छोडेको सत्य हो? श्री महादेवको यस्तो आज्ञा सुनि नारदजी फेरि बोल्नुभयो, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दहुँ? मेरा कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिसले तीन नेत्रबाट नै अग्निज्वाला निकाली धारा किट्दै हात मुठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यी कुरा सुनायौ, राम्रो गर्यौ। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्टको निर्मूल नपारी अब म छाड्दिन, तिमी आफ्नो आश्रम जाऊ। यो आज्ञा सुनि नारद पनि श्री महादेवमा साष्टाङ्ग दण्डवत गरी विदा भएर ब्रह्मलोकतर्फ लाग्नुभयो। यता शिवजी सतीदेवीका विरहले व्याकुल हुनुभएर अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखेली जसै पृथ्वीमा पछार्नुभयो, त्यसबाट मेघ गर्जे झैँ भयानक शब्द गरी कराएर 24वटी योगिनी भूत प्रेत प्रमथगण सहित महाकाली प्रकट हुनुभयो, जसका डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्ता तेज निस्किरहेका थिए। लामा लामा दारा र बङ्गरा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला वेष्टित गरेकी, केश फिजिएकी, हातमा खड्ग लिएकी, लपलपाउँदो जिब्रो निकालेर कहिले हाँस्ने र जिब्रो चलाउने त्यस्तै महाकाली श्री महादेवका अगाडि खडा भई मलाई के का निम्ति आराधना गर्नुभयो, आज्ञा होस् भन्नुभयो। त्यसपछि फेरि पनि श्री महादेवले अर्को एक जटा उखालेर भुइँमा पछार्नुभयो, जसबाट धरती नै डोलायमान हुने गरी गर्जिएर हजार सूर्यको जस्तो तेज भएका नरमुण्डका माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीम मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आएर बिन्ती गर्नुभयो, हे भगवान, किन हाम्रो सम्झना भयो? आज्ञा होस् प्रभु। श्री महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गर। यसै कामका निम्ति मैले तिमीहरूको सम्झना गरेको हुँ। श्री महादेवको यस्तो आज्ञा सुनेर महाकाली र वीरभद्रले नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी भूत प्रेत पिशाच समेत भई मेघ गर्जिए झैँ गर्जी पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूका गर्जनाले गर्दा पृथ्वीलाई भार भएर थाम्न साह्रै कठिन पर्यो। धरती डोलाइन्, सात समुद्रमा कम्पन भयो। जलचर, स्थलचर र नभचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। ठूलो आँधी बेहेरी आई धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाश ढाकियो। दुवै आँखा र मुखबाट अलक्षिण दृष्टि र शब्द निकाली कराउँदै कुकुर, स्याल र फ्याउरा हिँड्न लागे। आकाशबाट रक्त वृष्टि हुन लाग्यो। साथै वायु पनि उल्टा गतिमा बग्न थाल्यो। कहिल्यै नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका जनसमूह सबै हाहाकार गरी रोई कराई चारैतिर भाग्न लागे। केटाकेटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन र कराउन लागे। यस्तो उत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले शहीद भएका महाकाली र वीरभद्र पनि मेघझैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसित शिवगणको महासंग्राम सुरु भयो।
त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरु पुरोहितहरू, बालबालिका र आशामुखीहरू सबैले हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्ने ठूलो शब्दले रुँदै कराउँदै दश दिशामा ठेलिँदै र मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू जति त्यही नै लडेर मुन्टो जोतेर कष्टमा परे। कसैको खुट्टो मर्कियो, कति आत्तिएर मूर्छा परे। यस्तो स्थिति देखेपछि विष्णु, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूले परस्परमा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेका महाकाली र वीरभद्रमाथि अनेकौं अस्त्र शस्त्रले हिर्काए, क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वारुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, छठाल, गदा, खड्ग, मुसल, नागपास आदि थिए। यस्ता अस्त्र शस्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौज भित्र पसेर ठूलो गर्जना गरी कत्तिको टाउको निमोटिदिए, कत्तिको हात भाँचिदिए, कत्तिका खुट्टा भाँची मुड्कीले हानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिई राता राता आँखा पारी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केर हाली मृगका बथानमा एक्लो सिंह पसे झैँ अथवा पराल वा कपासको रासमा आगो लागे झैँ एकैछिनमा बैरी पक्षका धेरैको संहार गरिन्। फेरि आफूमाथि अस्त्र शस्त्रको वर्षा गराएको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच पार्थगणसहित भएर शत्रुहरूमध्येबाट कसैका शिर छुट्याए, कसैका हातपाउ छुट्याए, कसैको रगत चुसेर कसैको मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न, कोही गाउन र कोही दगुर्न थाले। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छोडेका अस्त्र शस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच पार्थगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए भने अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रुपक्षका सबैका शरीरमा प्रवेश गरी निचेष्ट गराइरहेका थिए। तब आफ्नापट्टिका सबैलाई अचेत भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। यसपछि नाना अस्त्र शस्त्र लिई भगवान विष्णु वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंहझैँ गर्जिएर त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एकै क्षणमा नाश गरिदिनुभयो। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्, कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही पानी पानी भनेर हप्याक हप्याक भई राखेका छन्, कोही रक्षा गर रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, भाग्न नसक्ने भुइँमा पछारिँदैछन्, कतै रक्तका नाला बगिरहेका छन्। वीरभद्र भने भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरिरहेका छन्। यस्तो महान विभत्स दृश्यलाई देखि भगवान विष्णुले अत्यन्त क्रोधित भएर लाल लाल नेत्र गरी नागले झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहार कालका महारुद्र झैँ भएर वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल पाएका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, हजुरको जय जय होस् भनी जय जयकार गर्दै आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर विष्णुको आड र साथ लिई लड्न लागे। त्यो देखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच र पार्थगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठूलो वायु चल्दा जसरी टुक्रा टुक्रा भई मेघ फाड्दछ, त्यसरी नै देवता र दक्षका सेनालाई महाकालीले 10 दिशामा भगाइन्। त्यसै बखतमा वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा सिधै गएर वीरभद्रका छातीमा लाग्यो र सो चोट सहन नसकी वीरभद्र मूर्छा पर्नुभयो। त्यसपछि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच र प्रमथगणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गराई गदाले प्रहार गर्नुभयो।
त्यसका चोटले कोही मूर्छा परी भूमिमा लडे, कोही भागेर परपर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु, हजुरको जय जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भन्दै भगवान विष्णुको जय जयगान गर्दै गरेका शब्द मूर्छा परेका वीरभद्रका कानमा पर्न गए, जसले गर्दा उहाँको चेत खुल्न गयो। उठेर हेर्दा त आफ्ना सेनाहरूमध्ये कोही भुइँमा लडेका, कोही भाग्दै गरेका, कोही छटपटाइरहेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुमाथि वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल गएर विष्णुका छातीमा बज्राउन पुग्यो, जसको वेदना सहन नसकी भगवान विष्णु रणभूमिमा लडी मूर्छा पर्नुभयो। यसपछि प्रलयकालको मेघ झैँ गर्जना गर्दै वीरभद्रले दक्ष सेनामाथि जाई लागेर कैयौँ देवताहरूको संहार गर्नुभयो। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भन्दै हाहाकार गर्दै जता पाए उतै भाग्न लागे। यस तरहको महासंग्राम भएकोले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कसैका टुप्पी समाती पछारेर खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे, अनि कसैलाई निमोठेर मारे, कसैका कोखामा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे, अनि कसैलाई यज्ञमा होमेर मारे। देवताका सेनाको यसरी नाश भएकोले चारैतिर हाहाकारले छायो। वीरभद्रका सेनाले जय जयकार गरी आफ्ना विजयको संकेत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएका भगवान विष्णु बिउजनुभयो। महाकाली र वीरभद्रले दक्ष यज्ञको विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध हुनुभएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राण लिई दक्ष प्रजापतिका यज्ञको पूर्ण हुनेछ, अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश रुद्र नै आएर तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भन्नुभएका यी कुरा सुनि क्रोधले पूर्ण हुनुभएका वीरभद्रले भन्नुभयो, हे विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्र हो भनी मेरो पनि नाश गर्ने वचन मैले सुने। लौ त अब भयभरका आफ्ना पराक्रम बटुलेर त्यो चक्र म माथि प्रहार होस् त, म पनि हेरौँ चक्रको तागत। वीरभद्रका यस्ता कुरा सुनेर विष्णुका हातको चक्र कोटि सूर्यको जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जनाको शब्द छोड्दै कालचक्रकै रूप जस्तो भएर गयो। यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, पिशाच र प्रमथगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा उत्पन्न भएका 14 रत्नमध्ये एक रत्न चाहिँ विषको रूपमा निस्किएर सारा विश्व नाश हुन लागेको देखि भगवान शिवले त्यो हलाहल नाउँको विषलाई जसरी निल्नु भएको थियो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले मुख बाई दिँदा सुदर्शन चक्र आएर उनका मुखमा पस्यो र वीरभद्रले निल्न ठिक्क परे। त्यो देखि छिटो गरी विष्णु आएर त्यो सुदर्शन चक्रलाई वीरभद्रका मुखबाट झटपट गरी झिकेर चक्रसहित अन्तर्धान हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं दक्षयज्ञ विघ्न वर्णनम नाम षष्ठोत्सव। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवतीको जय। कृपया कमेन्टमा अवश्य जयकारको उल्लेख गर्नुहुनेछ। बडा श्रद्धा र प्रेमका साथमा यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँको व्रत पूर्ण बनेर जाओस्। जो सङ्कल्प लिएर व्रतलाई प्रारम्भ गर्नुभएको छ त्यो फलदायी बनोस्, व्रत सार्थक बनोस्। यही शुद्ध पवित्र भावनाका साथमा यही पवित्र प्रार्थना परमात्माको चरणमा अर्पण गर्दै म पनि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।